हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा डिबाउन्स इम्प्लिमेन्ट गरेको थियौँ र यो भिडियोमा हामीहरूले त्यही डिबाउन्सको एउटा कस्टम हुक बनाउनेछौँ है त। किनभने रियल वर्ल्डमा सर्च धेरै ठाउँमा हुन्छ, एउटा ठाउँमा मात्र हुँदैन है त। त्यसकै लागि हामी कस्टम हुक बनाउँछौँ एन्ड रियल वर्ल्डमा पनि यसरी नै वर्क हुन्छ है त। कस्टम हुक बनाइन्छ अनि त्यही कस्टम हुक युज गरिन्छ है त। तब कस्टम हुकको लागि के गरिन्छ भने नि नर्मली यहाँ एउटा हुक्स भनेर फोल्डर बनाइन्छ एन्ड यो भित्र युज डिबाउन्स भनेर म बनाउँछु है त, debounce.js। अब यो भित्र म फङ्सन लेख्छु है त। हुक भनेको के हो भने नि जस्ट एउटा फङ्सन है त, फङ्सन मात्र है त। त म यहाँ युज डिबाउन्स भनेर दिन्छु। यो भित्र म दुईवटा प्यारामिटर एक्सेप्ट गर्छु, भ्यालु एन्ड डिले है त। भ्यालु डिलेको म डिफल्ट 500 मिलिसेकेन्ड दिन्छु है। अब म फङ्सनलाई यसरी गर्छु। तब म यहाँ के गर्छु भने कन्स्ट यहाँ गर्दिनँ, कन्स्ट म यतिको उठाउँछु है त। भ्यालु यो जुन छ नि यो उठाउँछु, यो म कट गरिदिन्छु एन्ड यहाँ राख्छु। त्यहाँदेखि म यो युज स्टेट इम्पोर्ट गर्छु र यहाँ म भ्यालु सेट गर्छु है त, भ्यालु। अब म यहाँ यो युज इफेक्ट उठाउँछु पहिला, कुन यो जुन यो युज इफेक्ट छ नि यो युज इफेक्टै म कट गरिदिन्छु है त। कट गरेर यहाँ ल्याउँछु, पहिला यहाँ ल्याउँछु। अब यो यसलाई पनि म इम्पोर्ट गर्छु। अब यो क्वेरीको ठाउँमा हाम्रो भ्यालु हुन्छ है त। अब यहाँ क्वेरीको ठाउँमा हाम्रो के हुन्छ, भ्यालु। भ्यालु चेन्ज हुने बित्तिकै र डिले यो दुईवटा चेन्ज हुने बित्तिकै यो युज इफेक्ट रन हुन्छ है त। अब म यहाँ के गर्छु, रिटर्न डिबाउन्स सर्च है, यो जुन छ नि यो म भ्यालु रिटर्न गरिदिन्छु। अब म यो फङ्सनलाई पनि एक्सपोर्ट गरिदिन्छु त, एक्सपोर्ट डिफल्ट युज डिबाउन्स है त। अब म के गर्छु भने यसलाई इम्पोर्ट गर्छु, यहाँ जान्छु app.jsमा। अब म यहाँ के गर्छु भने यसरी दिन्छु त, कन्स्ट है सर्च ल डिबाउन्स है त। म स्पेलिङ डिबाउन्स भ्यालु ल म धेरै दिँदिनँ एन्ड म यहाँ युज डिबाउन्स हुक युज गर्छु है त। अब यो भित्र मलाई भ्यालु दिनुपर्ने छ त म भ्यालुमा क्वेरी दिन्छु है। अब म यहाँ ल 200 दिएँ त, लाइक 200 मिली सेकेन्ड पछि यो यहाँ युज डिबाउन्स रन हुन्छ है त। यहाँ मैले डिले दिएको छु नि त, यो डिले 200 मिली सेकेन्ड राखेको छ, यहाँ मैले 500 दिएको छु, यहाँ डिले राख्नुपर्ने हुन्छ मलाई है, ताकि यो जुन छ नि यो हुकै रियुजेबल होस् है त। त अब म के गर्छु भने यो डिबाउन्स भ्यालु छ नि, अब यहाँ यसरी मैले पेस्ट गरिदिएँ। अब यहाँ के आउँछ त है, यही आउँछ है त, भ्यालु नै आउँछ। अब यो यहाँ भ्यालु यो चेन्ज भएपछि अनि मात्र यो रन हुने गरी मैले यहाँ हुक इम्प्लिमेन्ट गरिसकेँ त। अब म के गर्छु, यसको आउटपुट पाउँछु है त। यहाँ सी यहाँ आउँछु। अब मैले यहाँ नेपाल सर्च गरेपछि 2 सेकेन्ड पछि यो सर्च हुन्छ त। सी यदि मैले यहाँ राइट क्लिक गरेर इन्सपेक्ट गरेँ र अब मैले यहाँ नेटवर्क ट्याबमा यहाँ हेर्ने मैले काटेँ, 2 सेकेन्ड पछि एपिआई कल हुन्छ। सी हरेक की स्ट्रोकमा भइरहेको छैन है त। सी 2 सेकेन्ड पछि एपिआई कल भयो। त्यसै गरी मैले यहाँ चेन्ज गरिदिएँ भने यो भ्यालु जस्तै यहाँ 200को ठाउँमा मैले यहाँ 400 मिली सेकेन्ड राखिदिएँ है त। त अब म यहाँ के गर्छु भने यहाँ इन्डिया गरेँ भने 400 मिली सेकेन्डमै आउटपुट आयो है त एपिआईको रेस्पोन्स। अब मैले यहाँ काटेँ भने सी है त। यसरी हामीले यहाँ अब हुक बनाउन सक्छौँ है त, कस्टम हुक। त मान्छेहरूले यो कस्टम हुक नबनाइकन है एनपिएम प्याकेजहरू युज गरिरहेको हुन्छ, जुन कि यो यति सिम्पल छ है त। यहाँ एउटा हुक बनाएर हैन, यहाँ हामीले कस्टम हुक बनाएर जुन कि इम्पोर्ट एक्सपोर्ट गरेर एप्लिकेसनमा युज गर्न सक्छौँ है त हामीहरूले। त मान्छेहरूले के प्याकेज युज गर्छ भने नि यहाँ हेर्ने युज डिबाउन्स एनपिएम यो प्याकेज युज गरिरहेको हुन्छ है त डिबाउन्सको लागि, जुन कि एकदमै सिम्पल छ। हामीले एउटा कस्टम हुकै बनाइदियौँ है त। एन्ड यो हामीहरूले जुनसुकै पनि एप्लिकेसनमा युज गर्न सक्छौँ है त। यो एकदमै रियुजेबल फङ्सन हो है त, लाइक हुक हो है, कस्टम हुक। यसरी हामी डिफाइन गर्न सक्छौँ, लाइक लेख्न सक्छौँ। त अब एनपिएम प्याकेज हेरौँ त। यो प्याकेज है त, see use debounce, use debounce call back, use throttle call back छ है त। यो प्याकेज युज गरिरहेको हुन्छ मान्छेहरूले है त, मान्छेहरूले होइन, डेभलपरहरूले। एन्ड यसको विकली डाउनलोड्स हेर्ने हो भने 5 मिलियन छ है त गाइज। त यो प्याकेज युज पनि not bad है, युज गर्न सकिन्छ, तर किन युज गर्ने है, जब कि हामी यहाँ यसरी आफ्नै कस्टम हुक बनाएर युज गर्न सक्छौँ। अझ एउटा कुरा, यहाँ हामीले युज डिबाउन्स लेखेको छौँ नि, यहाँ हामीले एबिसी पनि लेख्न सक्छौँ है त। एबिसी जस्ट यो एउटा फङ्सन मात्र हो है त। एन्ड यो युज जुन स्टेटले यहाँ वार्निङ दिइरहेको छ है त, के भनिरहेको छ, ABC is neither a React functional component nor a custom React hook है। त यो हामीले कस्टम रियाक्ट हुक बनाइरहेको छौँ, त यहाँ यसले जस्ट वार्निङ दिइरहेछ है। अब मैले यहाँ यसरी यसको ठाउँमा होइन, यहाँ मैले एबिसी लेखिदिएँ भने, यहाँ मैले एबिसी जस्ट यहाँ यसको ठाउँ पनि एबिसी लेखिदिएँ भने, अब मैले यसलाई युज गरेँ भने यो यहाँ हेर्नु है, म आएँ, यसलाई रिलोड गरेँ होइन, मैले इन्डिया लेखेँ भने यो वर्क गर्छ है त। सी है, नेपाल मैले सर्च गरेँ भने सी नेपाल पनि सर्च भइरहेछ है त। यो कस्टम हुक भनेको जस्ट एउटा फङ्सन मात्र हो है त। एन्ड यो रियाक्टले वार्निङ दिइरहेको है त, यो फङ्सनको नाम कि त एउटा कस्टम हुक हुनु पर्यो कि त के गाइस, यहाँ हेर्नु है, यसले यहाँ दिइरहेछ, के भनिरहेछ है, रियाक्ट फङ्सन कम्पोनेन्ट हुनु पर्यो कि त कस्टम रियाक्ट हुक फङ्सन हुनु पर्यो। एन्ड कस्टम रियाक्ट हुकको अलवेज यो युजबाट स्टार्ट हुन्छ त। एन्ड यो युज मैले डिबाउन्स यहाँ गरेँ भने यो युज छ नि, युज यो भनेको कन्भेन्सन मात्र हो है त है, यहाँ एउटा कन्भेन्सन मात्र हो युज दिनुपर्छ भनेर है त कस्टम हुकको बनाउँदाखेरि। यो जुन फाइलको नाम पनि छ नि, युजबाट स्टार्ट गर्नुपर्छ भन्ने कन्भेन्सन मात्र हो है त। जस्तै मैले यहाँ आफ्नै नाम लेखिदिएँ है, सतीश। ल अहिले मैले यहाँ क्यापिटल लेख्दै त्यो फङ्सनल भयो नि त। यहाँ मैले सतीश स्मल लेखिदिन्छु ताकि यो यिनीहरूले पनि वार्निङ दिइरहेको छ हेर्नु है। जस्ट नोटिस गर्नु, मैले क्यापिटल सतीश, म आफ्नै स्पेलिङ, आफ्नै नामको स्पेलिङ मिस्टेक लेखिरहेको छु। यहाँ मैले क्यापिटल सतीश लेखेँ भने होइन, अब यहाँ मैले रिनेम गरेर सतीश भनेर डट जेएस लेखिदिएँ है त। अब मैले यहाँ यसरी पनि यहाँ चेन्ज गर्नुपर्ने हुन्छ, यहाँ एबिसीको ठाउँमा यो दिनुपर्ने हुन्छ र यहाँ मैले सतीश लेखिदिएँ। अब मैले यहाँ हेरेँ भने मैले काटिएँ है, भइरहेछ। इन्डिया गऱ्यो भने इन्डिया पनि सर्च भइरहेछ है। त यो कस्टम हुक के हो त? जस्ट एउटा फङ्सन है। एन्ड यो जुन युजबाट स्टार्ट गरिन्छ नि गाइज, त्यो भनेको कन्भेन्सन मात्र हो है त। युज डिबाउन्स म अहिले बनाइदिन्छु यसलाई, एन्ड यसलाई पनि युज डिबाउन्स नै गरिदिन्छु। एन्ड म यहाँ पनि चेन्ज गरिदिन्छु एक्सपोर्ट गर्दाखेरि, एन्ड म यहाँ पनि चेन्ज गरिदिन्छु है त, एन्ड यहाँ पनि चेन्ज गरिदिन्छु। अब आउटपुट हेरौँ। अब यहाँ हेरौँ, यो अलिकति यहाँ हेर्नु, मैले रिफ्रेस गरेँ। अब मैले इन्डिया सर्च गरेँ भने इन्डिया भइरहेछ है। त यही हो त है त गाइज कस्टम हुक। यो कस्टम हुक भनेको के हो? एउटा फङ्सन मात्र हो है त। एन्ड यो युजबाट नै स्टार्ट हुनुपर्छ भन्ने छैन है त, जस्ट एउटा कन्भेन्सन मात्र हो है त हुक बनाउने। एन्ड यो फाइलको नाम पनि युजबाट स्टार्ट गरिन्छ है त, यो पनि एउटा कन्भेन्सन मात्र हो है त। तपाईँहरूले हेरिहाल्नुभयो। एन्ड यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.